नमस्कार। कार्यक्रम सेलिब्रेटी टक शोमा म कार्यक्रम प्रस्तोता रणध्वज लोहार तपाईलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। कार्यक्रम celebrity talk show program FTL online TV मार्फत प्रसारण हुँदै आएको छ। हामी सेलिब्रेटी टक शोमा त्यस्ता सेलिब्रेटीहरूलाई ल्याएर कुराकानी गर्दै आइरहेका छौँ र यो कुराकानी युएन क्याफे एन्ड बारिस्टा धरान 16मा हामीले तयार पारिरहेका छौँ। आज हामी सेलिब्रेटी प्रतिभा उजागर भएर सेलिब्रेटी बन्नु भएका त्यस्ता प्रतिभासँग रहेर कुराकानी गर्दैछौँ। हरेक वर्ष एसईसी आइडल प्रतियोगिता कोशी प्रदेश स्तरीय हुँदै आएको छ र त्यो प्रदेश स्तरीय प्रतियोगितामा एसईसी दिएर बसेका भाइ बहिनीहरूले आफ्नो प्रतिभालाई प्रस्तुत गर्दै प्रस्तुतन गर्दै आइराख्नु भएको छ। गाउँ गाउँका प्रतिभाको खोजी गर्ने एसईसी आइडल प्रतियोगिता विशेषतः दुई विधामा हुने गरेको छ, एउटा गायन विधा र अर्को नृत्य विधा। र यसपालिको एसईसी आइडल पनि भर्खरै मात्र सम्पन्न भएको छ र चौथो संस्करण सम्पन्न भएको छ र यो चौथो संस्करणबाट विजेता बन्नु भएको छ गायनतर्फ धरान आदर्श स्कुल धरान 16का कुसुम माझी, उहाँ गायनतर्फ एसईसी सिङ्गर आइडल बन्नुभएको छ र उहाँसँग रहेर यो म कुराकानी गर्दैछु। कुसुमजी, तपाईँलाई यो सेलिब्रेटी टक शोमा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
के छ, आराम कुशल हुनुहुन्छ?
आरामै।
तपाईँलाई सर्वप्रथम त यो एसईसी सिङ्गर आइडल बन्नुभएको छ होइन, प्रदेश स्तरबाट तपाईँ आइडल बन्नुभएको छ, विजेता बन्नुभएको छ, हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला अहिले,
व्यस्तै छु, ट्रिट दिँदैछु सबैलाई। भर्खरै ट्रिट दिने कार्यक्रम पनि सकिएको मेरो चाहिँ।
भर्खरै सक्नुभयो।
हजुर।
के भन्नुहुन्छ साथीभाइले तपाईँलाई? तपाईँले अहिले उहाँहरूसँग खुसी बाँड्दै हुनुहुन्छ होइन, साथीभाइ आफ्नो आफन्तबाट कस्तो छ प्रतिक्रियाहरू, सुझावहरू कस्तो व्यक्त गर्नुहुन्छ?
मलाई सबैले सपोर्ट गर्नुहुन्छ, स्पेसली ड्याड, ममले धेरै नै सपोर्ट गर्नुभएको छ। अनि मेरो साथीभाइहरू पनि फाइनलमा आइदिनु भयो, मलाई मेरो लागि भोटिङ पनि गरिदिनु भयो। लास्टसम्म बसेर, नबस्सम्म बसेर मेरो विजेता क्यामेरामा कुसुम माझी भएर भएको पनि सुनिदिनु भयो। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु।
आफ्नो आफन्त साथीभाइ होइन, शिक्षक शिक्षिका लगायत यो आयोजना गर्ने आयोजक हातलालुङ मिडिया हाउस प्रालीले चाहिँ विगत धेरै वर्ष, 2-4 वर्ष अगाडिदेखि यो इभेन्ट गर्दै आएको छ, यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
तपाईँले सुरुवातको दिन सम्झिनुहोस् त, यो आइडलमा तपाईँले जब गाउनुभयो नि त्यो दिनलाई सम्झिनु त, प्लेटफर्म पाउनु भएको थियो सुरुमा, कहिले पाउनुभएको थियो यो प्रतियोगितामा तपाईँले सहभागी भएर गीत गाउनुभएको क्षण हुन्छ नि त्यो नि, कहिले पाउनु भएको
हजुर। हजुर। यो कम्पिटिसनमा चाहिँ
थियो यो कम्पिटिसनमा,
अडिसनको बेला।
अडिसनको बेला कुन गीत गाउनुभएको थियो?
हजुर। मैले रचना दाहालको सपनाको राजा।
प्लिज आम दर्शक महानुभावहरूलाई तपाईँको शुभचिन्तकहरूलाई सुनाइदिनुहोस् त त्यो गीतलाई।
गिटारमा।
हुन्छ, प्लिज। गिटार पनि लिएर आउनु भएको छ, गिटार बजाउनु पनि आउँछ?
हजुर।
गीत सङ्गीतको क्षेत्रमा अन्य वाद्य वादनहरू पनि आवश्यकता छ। प्लिज तपाईँले त्यो पहिला अडिसन हुँदाखेरिको गीतलाई प्रस्तुत गरिदिनुहोस् त
हजुर। हुन्छ, थोरै।
थोरै।
मेरो राजा घोडामा आउँछ रे, घोडामा मलाई चढाइ लान्छ रे, पारीको त्यो संसार देखाउँछ रे, उडाई मलाई कहाँबाट आउँछौ तिमी बादल पारीको हुन्छ अरे खुसै
धन्यवाद।
Thank you,
सुमधुर स्वरको धनी हुनुभयो होइन?
धन्यवाद।
वास्तवमा एसएससी यो आइडलको सिङ्गर तपाईँले जुन विजेता बन्नुभएको छ, यहाँसम्म आइपुग्दाखेरि तपाईँको स्वरमा पनि निखारपन आएको हो। त्यो बेला गएको र अहिले गएकोमा तपाईँ आफैलाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ जति गाउँदै गएँ नि, आज म अहिले यतिको गाउँदैछु, भोलिपल्ट अझै गाउँदै गयो भने योभन्दा बेटर हुन्छ, थाहै नपाइकन।
आफसे आफ तपाईँको स्वर बनिँदै जान्छ, प्र्याक्टिसले अझै निखार्दै जान्छ होइन?
हजुर हजुर।
अब अहिले यो एफटिएल अनलाइन टिभीमा हामी सेलिब्रेटी टक सोमा छौँ। तपाईँको यो जुन तपाईँले उपाधि जित्नुभयो नि, कस्तो फिल भइरहेछ आफूलाई?
आफ्नो मेहनतको फल पाए जस्तो लाग्छ
विश्वसनीयता हुनुहुन्थ्यो। तपाईँ पहिलो अडिसन गर्दा म यो उपाधि जित्छु भन्ने तपाईँमा आत्मबल कतिको थियो?
थियो भन्छु म चाहिँ।
थियो।
हजुर
किन तपाईँलाई पहिला पनि गीत सङ्गीतहरूमा रुचि थियो, गाउनुहुन्थ्यो, अहिले यतिका मजाले गिटारै बजाउनु भएको छ।
हजुर।
यो गिटार बजाउने कला हुन्छ नि, यो पनि कलै हो होइन, यो सिप हो। यो तपाईँले पहिलादेखि नै बजाउनुहुन्थ्यो कि अहिले यो जुन आइडल तपाईँ भिडिएपछि सिक्नुभयो हो गीत सङ्गीत?
मैले गाउन सुरु गरेदेखि नै गिटार पनि सँगै सुरु गरेको, बाबाले सिकाउनु भएको दुइटै चाहिँ।
ए, परिवारै गायन परिवार फ्यामिली हो,
होइन, तर बाबालाई चाहिँ पहिलेदेखि यस्तोमा रुचि राख्नुहुन्थ्यो।
रुचि थियो।
हजुर, मलाई पनि त्यही बाटोमा हिँडाउनु भयो भने त्यसमै छु अहिले म।
ए, तपाईँ भनेपछि गीतहरू चाहिँ यसभन्दा अगाडि स्कुलले होइन यसो साथीभाइतिर गाउँदै
हजुर।
हो, तपाईँले कसरी गाउन सुरुवात गर्नुभयो?
फर्स्ट अफ अल त 6 क्लासमा आउँदाखेरि ड्याड बाहिरबाट आउनुभयो है, फिनिक्समा आउनुभयो सरी। अनि त्यहाँदेखि मलाई गिटार किनिदिनु भयो, गाउ भन्नुभयो, गिटार सिकेँ, गाएँ। अनि त्यत्तिकै क्लास पनि जोइन गराइदिनु भयो। अनि त्यहाँ क्लास जोइन गराएपछि अनि त्यहाँ हाम्रो प्रोग्रामहरू हुन्थ्यो क्या तिहारतिर, अनि त्यतिखेर गाउँथेँ। अनि त्यतिकै त्यतिकै आफै भयो।
त्यत्तिकै स्कुलले तपाईँले त्यस्तो प्रतियोगितामा भाग लिएर सहभागी भएर जित्नु पनि भएको थियो
हजुर
है? कुन इभेन्ट जित्नु भएको थियो याद छ?
हजुर। यही क्लास 10मै हुँदाखेरि यो युनाइटेड डान्स एकाडेमीले आयोजना गर्नुभएको भएको थियो, त्यसमा विजेता भएको थिएँ म।
विजेता हुनुभएको थियो।
हजुर
तपाईँको जस बाल्यकालदेखि नै घर परिवारबाट र स्कुलमा पनि गीत गाउने त्यो रुचि थियो।
हजुर।
हामी अहिले एफटिएल अनलाइन टिभीको यो कार्यक्रम सेलिब्रेटीमा छौँ र कार्यक्रम सेलिब्रेटीमा आज हामीसँग हुनुहुन्छ एसएससी आइडियल 2024को विजेता, गायनतर्फका विजेता कुसुम माझीसँग रहेर यो सेलिब्रेटी टक सो कुराकानी गरिरहेका छौँ। अब कुसुमजी, कस्तो लाग्यो तपाईँले यो अडिसनभरि सहभागी भएर यहाँसम्म आइपुग्दाखेरि अनि तपाईँ विजेता बन्दाखेरि त्यो अनुभवलाई अलिक सेयर गर्नुहोस् त, ताकि आगामी दिनमा पनि यो इभेन्ट त हुन्छ, अरू साथीहरूलाई पनि सहयोग मिलोस्। कस्तो कुन कुन चरण तपाईँ पार गरेर यहाँसम्म आउनुभयो?
मलाई चाहिँ एकदम खुसी लाग्छ यो कम्पिटिसन भिडेँ मैले। यहाँबाट चाहिँ मैले धेरै नै राम्रो कुराहरू प्राप्त गरेँ जस्तो लाग्छ। फर्स्ट अडिसनमै जजेसहरूबाट पनि राम्रो यो रिभ्यू आयो। अनि त्यसपछि चाहिँ मेन भन्न चाहन्छु मेरो साथीहरू, मैले यस्तो राम्रो साथीहरू पाउँछु भनेर मैले सोचेको थिइनँ।
तपाईँले मतलब साथीभाइबाट सहयोग पाउनुभयो होइन, चाहिँ जजबाट, आयोजकबाट, सबैबाट सहयोग पाउनुभयो।
हजुर।
यो चरणसम्म विजेता बन्दासम्म आइपुग्ने चरण हुन्छ नि, के के चरण पार गर्नुभयो, के के गर्नुभयो तपाईँले आफूलाई स्वरलाई निखार ल्याउनको लागि के के अभ्यासहरू गर्नुभयो, आयोजकले के के तपाईँहरूलाई सिकाउनु भयो?
फर्स्ट अफ अल त मैले चिसो खानेकुराहरू बारेँ।
ए, चिसो खानेको टोटल बन्द।
हजुर।
चिसो खायो भने के हुन्छ?
गाउँदाखेरि गाह्रो हुन्छ, नोटहरू मजाले लाग्दैन, हाई नोटहरूमा अलिक गाह्रो हुन्छ, त्यही भएर।
खानपानमा पनि ध्यान दिनुपर्छ गायन भने।
हजुर हजुर।
अरू के गर्नु?
अनि मैले त्यही रियाज गरेँ, रियाज गर्नु चाहिँ छुट्याइनँ। अनि क्लास पनि गइराखेँ, घरमा पनि प्र्याक्टिस गरि नै राखेँ, गीतहरू धेरै सुन्नु थालेँ। यो एक महिनामा चाहिँ धेरै नै सुनेँ मैले गीतहरू, अनि त्यतिकै।
प्र्याक्टिस धेरै गर्नुभयो।
हजुर हजुर।
र यता आयोजक यो फातलालम मिडिया हाउस आयोजक छ नि, त्यो आयोजकले तपाईँहरूलाई प्रतिभालाई अझ निखार्नका लागि के के सपोर्ट गर्यो?
हामीलाई त हाम्रो विनायक सर जजकोमा उहाँ खासमा गुरु पनि हो, मेरै आफ्नै गुरु हो। अनि उहाँले सिकाउनुहुन्छ सङ्गीतै भोकल क्लासमा, त्यहाँ हामीलाई लगिदिनु, हामीलाई फ्री क्लासेसहरू दिनुभयो। अनि त्यहाँ हामीलाई कसरी गाउने, कसरी प्रस्तुति दिने, स्टेजमा गएर कसरी इन्ट्रोडक्सन दिने, कसरी कन्फिडेन्स बिल्ड अप गर्ने, त्यसरी सिकाउनु भयो।
कन्फिडेन्ट पनि हुनुपर्छ गीत गाउँदा।
हजुर।
तपाईँलाई स्टेजमा चढेर गाउँदाखेरि चाहिँ कस्तो अनुभूति भएको थियो?
फाइनलमा
फाइनलमा, अडिसनमा डर त लाग्छ प्रतिभा चाहिँ गाउँदाखेरि स्टेजमा जाने बित्तिकै त्यस्तो डरेको फिल अथवा कस्तो हो?
मलाई हजुर मलाई चाहिँ बानी भइसकेको जस्तो लाग्छ, मलाई डर चाहिँ लाग्दैन खासै।
गीत गाउन थालेपछि त्यो डर त्रास त्यसै भागेर जान्छ होइन?
हजुर हजुर।
अब फेरि एउटा गीत तपाईँले फाइनल राउन्डमा गएर जितेको गीत, अघि सुरु अडिसनको सुरु गीत नै सुनाएँ होइन? अब फाइनल राउन्डमा गएर तपाईँले जितेको गीत कुन गाउनु भएको थियो?
सिरीमा सिरी अभय सुब्बा सङ्गीतको यो चाहिँ अहिले धेरै स्विटहरू खाएर मेरो घाँटी चाहिँ अलिक बसेको छ है।
प्लिज सुनाउन मिल्छ,
यो चाहिँ ह्याप्पी गीत हो, बिहान बिहानै अलिक सक्दिनँ तर पनि हुन्छ।
जति सक्नुहुन्छ। धन्यवाद सर।
हजुर, thank you.
यो प्रतियोगिता भिड्नुभन्दा अगाडि यसरी गाउनुहुन्थ्यो तपाईँ?
हजुर हजुर
सक्नुहुन्थ्यो? यत्तिकै अभ्यास थियो है।
हजुर।
खोजी प्रतिभा एसएससी आइडल 2024 को गायनतर्फका विजेता कुसुम माझीसँग हामीले कुराकानी गरिरहेका छौँ। फाप्लालुङ मिडिया हाउसले हरेक वर्ष एसएससी दिएर बसेका विद्यार्थीहरूको निम्ति खोजी प्रतिभाका लागि गायन र नृत्यतर्फ यो प्रतियोगिता गर्दै आएको छ। यो एउटा चाहिँ गाउँ स्तरमा भएका र त्यस्ता सहरमा भएका प्रतिभावान विद्यार्थी भाइ बहिनीहरूलाई प्लेटफर्म दिएर गायनमा र नृत्यमा उनीहरूको सङ्गीतप्रतिको रुचिलाई बढाउँदै आएको छ र त्यो पुरा गर्दै आएको छ। शिक्षाका लागि सङ्गीत र सङ्गीतका लागि शिक्षा भनेर यो नारा लिएर यो प्रतियोगिता हुँदै आएको छ। र यसपालि पनि असार 7 गते यो एसएससी आइडल 2024 को फिनाले प्रोग्राम सम्पन्न भएको थियो र यो प्रोग्राममा चाहिँ गायनतर्फ धरान आदर्श स्कुलका धरान 16का कुसुम माझी र नृत्यतर्फ डिना चोङभाङले विजेता जित्न सफल हुनुभएको थियो। अहिले चाहिँ हामी गायनतर्फका विजेता कुसुम माझीसँग रहेर यो कुराकानी गरिरहेका छौँ। कुसुमजी, अब यो प्रतियोगिता तपाईँले जित्नु भएको छ, सफल विजेता बन्नुभएको छ, अनि तपाईँले अब प्रतियोगिता जितिसकेपछि के के जित्नुभयो? पुरस्कार, त्यसपछि आयोजकले त्यस्ता सुविधाहरू तपाईँलाई फेसिलिटीहरू दिएको छ, के के दिने अनि पुरस्कारहरू चाहिँ के के प्रदान गर्ने?
First of all gift hamper वाइवाईको तर्फबाट, अनि त्यसपछि स्कलरसिप भइहाल्यो। अनि यहाँ
स्कलरसिप तपाईँले अब आज चाहिँ फेरि संयोगवश आज एसएससीको रिजल्ट पनि आउनेछ होइन?
हजुर,
सम्भवतः यतिखेर हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि प्रकाशित पनि भइसकेको छ। तपाईँलाई फेरि पनि best of lock.
thank you.
अब यो अध्ययन गर्नका लागि तपाईँलाई छात्रवृत्ति, पुनः छात्रवृत्ति कहाँ पढ्नुहुन्छ होला?
हजुर हजुर। अब युएन नै।
युएनै पढ्नुहुन्छ, युएन कलेजमै हो।
हजुर हजुर।
त्यसपछि
त्यसपछि मैले चाहिँ सोचेको बिएससी नर्सिङ गर्ने।
नर्सिङ गर्ने, युएन कलेज पढिसकेपछि नर्सिङ गर्ने तपाईँको रुचि छ।
हजुर हजुर हजुर।
तपाईँले भन्नुभयो नि अहिले कुन कलेज पढ्ने, अब आयोजकले त तपाईँहरू जहाँ पढ्दा पनि त्यो छात्रवृत्तिमा पढाउँछ होइन, चाहे काठमाडौँ चाहे जुनसुकै नेपाल अधिराज्य भयो, तर तपाईँले युएन कलेज नै म त्यहाँ पढ्छु भन्नुभयो, किन?
युएनमा फर्स्ट अफ अल त मलाई यहाँको हस्पिटालिटी एकदमै राम्रो लाग्यो, सरहरू राम्रो लाग्यो, अनि यहाँको सराउन्डिङ पनि राम्रो लाग्यो मलाई। अनि सरहरू एकदम सपोर्टिभ पनि हुनुहुन्छ। अनि एक त उहाँहरूले हामीलाई म जस्तो आर्टिस्ट जो जो आउनुहुन्छ स्कुलमा ए कलेजमा, उहाँहरूलाई पनि प्रोग्रामहरूतिर पठाउनु गर्नुहुन्छ। अनि पठाउँदा पनि सम्मानको साथ त्यसरी।
सम्मान गर्नुहुन्छ, पढाइ र त्यहाँको व्यवहारहरू राम्रो छ।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। तपाईँले अब यो शिक्षा पहिला, अध्ययन त पहिला तपाईँको प्राथमिकता भयो, अब गीतको क्षेत्र आफ्नो रुचि भयो, अब गीत र तपाईँको शिक्षालाई कसरी अगाडि बढाउने सोच गर्नुभएको छ?
हजुर। म चाहिँ फर्स्ट अफ अल चाहिँ यो युएनमा चाहिँ कलेज बिहान बिहान हुन्छ नि त, अनि बिहान सकेपछि दिउँसो चाहिँ एकछिन भए पनि 3-4 घन्टा भए पनि म्युजिकलाई टाइम दिन सक्छु जस्तो लाग्छ। अनि 3-4 घन्टा पढ्छु। अनि त्यही हो, पढ्ने गाउने सँगसँगै।
तपाईँले अघि भन्नु भने जस्तो विजेता बनेपछि के के पाउनुभयो भन्दाखेरि नगद पुरस्कार पनि पाउनु भएको छ नि होइन?
हजुर। ए हजुर हजुर,
त्यो छुटाउनु भयो कि पाउनु भएको छैन?
पाएँ पाएँ मैले।
ए, नगद पुरस्कार कति पछि?
हजुर। 50,000।
50,000 नगद क्यास पनि पाउनुभयो। अब छात्रवृत्ति नै पूर्ण छात्रवृत्तिमा तपाईँ 11 र 12 पढ्दै हुन्छ होइन?
हजुर हजुर
अब गीत सङ्गीतको क्षेत्रमा तपाईँले एउटा ठुलो प्लेटफर्म पाउनुभयो, कस्तो लाग्छ?
हजुर। मलाई चाहिँ हजुर भाग्यमानी नै ठान्छु आफूलाई।
भाग्यमानी लाग्छ?
यहाँसम्म आएँ, विनर पनि हुन सफल भएँ, अनि अझ स्कलरसिप पनि पाएँ। यो चाहिँ मेरो लागि एकदम ठुलो प्राप्ति जस्तो लाग्छ मलाई।
तपाईँलाई यो आइडलमा भिड्छु भन्ने पहिलादेखि रुचि थियो?
हजुर, पहिलेदेखि नै आफ्नै दाईहरू भिडेको देखेँ मैले, अनि म पनि भिड्छु भनेरै तयारी चाहिँ गरि नै रहेको थिएँ मैले।
अब तपाईँ यसरी गीत सङ्गीतमा पनि लाग्दै जानुहुन्छ, अझै गायन क्षेत्रलाई निखार्दै जाने तपाईँको रुचि छ।
हजुर।
त्यसको लागि अब तपाईँलाई कस्तो कस्तो साथ सहयोग सपोर्टको आवश्यकता छ?
फर्स्ट अफ अल त राम्रो गाउनु छ, आफूलाई गाउनु मन छ भने सपोर्ट चाहिँ बढी हुनुपर्ने रहेछ। सपोर्ट नहुँदा पनि हुन्छ, अलिकति गाह्रो हुन्छ, तर सपोर्ट भयो भने चाहिँ आफूलाई पनि सहज हुन्छ। अनि त्यही हो, अब गाउँदै जाने, रियाज पनि गर्ने, पढ्ने पनि सँगै, त्यति अब।
त्यस्तो छ।
हजुर।
अब अन्त्यमा जाँदा जाँदै भनिदिनुहोस् न, जो चाहिँ अब फेरि एसएससी दिएर यो चाहिँ प्रतियोगितामा भिड्न चाहनुहुन्छ होइन, फेरि नेक्स्ट अर्को वर्ष हुन्छ, तपाईँहरूबाट धेरै कुरा विद्यार्थी साथीहरूले सिक्नुपर्छ। एसएससी आइडलमा भिड्नको लागि के सुझाव दिनुहुन्छ ती साथीहरूलाई तपाईँ, जोसँग प्रतिभा छ, जसले यो प्लेटफर्म पाएको छैन, के भन्नुहुन्छ?
यो कम्पिटिसन चाहिँ एकदमै राम्रो छ। निःशुल्क पनि, कतै काहीँ पनि पैसा लिनुभएको छैन।
भनेपछि यहाँसम्म आइपुग्दाखेरि कति पनि पैसा लागेन तपाईँहरूलाई?
हजुर, लागेन। पैसा लागेको भनेको यहाँ मिटिङमा बोलाउनुहुन्थ्यो, घरदेखि यहाँ आउँदा जसको टाढा छ उहाँहरूलाई मात्र पैसा लाग्यो, त्यति नै।
ट्राभल खर्च त लाग्नु त्यति नै है, निःशुल्क।
हजुर हजुर हजुर।
अरू भन्नुहोस् त अब।
अनि एकदमै फेयर हुन्छ यो कुरा चाहिँ, पक्कै हो, फेयर छ एकदमै। अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ गीतहरू प्रिपेयरै गरेर आऊ भन्छु म। प्रिपेयर गर्दा पनि सबै जनराको गीतहरू, क्लासिकल पनि, रक पनि, पप पनि, सबै खालको।
सबै खालको गीतहरू प्र्याक्टिस गर्नुपर्छ होइन?
हजुर हजुर।
एकैचोटि अडिसनमा आएर चाहिँ भेट्दाखेरि
अडिसन अब कन्फिडेन्स हो भन्छु, अनि नडराउ, जजेसहरू अगाडि नै हुनुहुन्छ, उहाँले त के गर्नुहुन्न, जति राम्रो गायो, कन्फिडेन्ससँग गायो त्यति नै राम्रो हुन्छ। कन्फिडेन्ससँग गाऊ, सबै कुरा राम्रो हुन्छ, सोच राम्रो भइहाल्छ।
अब तपाईँ आयोजकलाई के भन्न चाहनुहुन्छ? फक्ताङ्लुङ मिडिया हाउस प्राली जुन धरानमा छ होइन, त्यो आयोजन त्योबाट चाहिँ आयोजना हुँदै आएको छ, आयोजकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हृदयबाट धन्यवाद भन्न चाहन्छु। यो प्रोग्रामको मूल नारा नै शिक्षाको लागि सङ्गीत छ। शिक्षा र सङ्गीतलाई एकैचोटि बढाउन एकदमै हेल्प गर्नुभएको छ।
अब अन्त्यमा फेरि एउटा सुमधुर गीत गाइदिनुहोस् न प्लिज, जाँदा जाँदै।
हुन्छ, यो गीत चाहिँ सुन्नुभएकोलाई हेर न हेर कान्छ। सुन्दै हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो लामो एक्लैलाई बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, ठेगाना टिपेर एउटा चिठोमा टाँसिदेऊ न। हुन्छ नि हुन्छ कान्छा, यो फुल टिपिदेऊला, फुलेको फुल तर एकपल्ट हाँसिदेऊ न।
हस्, धन्यवाद छ।
Thank you.
सेलिब्रेटी टक सोको यो कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो एसएससी आइडल 2024का गायनतर्फका विजेता कुसुम माझी। अब भने म आजका अतिथिलाई बिदा गर्दै तपाईँलाई यति महत्त्वपूर्ण समय दिनुभएको छ एफटिएल अनलाइन टिभीको यो कार्यक्रम सेलिब्रेटीमा फेरि पनि हार्दिक आभार अनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त, आजको कार्यक्रम सेलिब्रेटी टक सोबाट क्यामेराम्यान सन्तोष तुम्बापो सहित म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।